कुराहरूमा मान्छेलाई ध्यान राख्दैन, किनभने यो लास्ट आवरको समय हो। दुष्टले पनि अन्तिम त्यसले आफ्नो के गर्दैछ, सबै बलहरू लगाउँदैछ। र मान्छे चर्चमा जाने, चर्चको कुराहरू मनै नगर्ने, आम चर्चमा गएर 2 घन्टा बस्नु पऱ्यो भने कस्तो लाग्छ, थिएटरमा त एकछिनमै जान्छ, थाहै पाउँदैन। त्यस्तो खालको जमाना छ। त्यसले गर्दा हामीले ध्यान गर्नुपर्ने समय आएको चाहिँ आएको छ। र त्यसै 7 दिन बनाएको होइन रहेछ, बुझ्नु कति टाइम टक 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 टाइम लाइन हुन्छ त्यसलाई चाहिँ, त्यसरी उहाँले छुट्याउनु भएको छ। र अर्को कुरा चाहिँ, जब हामीले सेवकाईको कुरा गर्छौँ, सेवकाई चाहिँ मान्छेबाट सुरु भएको होइन, हामीबाट सुरु भएको होइन, जसले सुकै पास्टर होस्, जेसुकै होस्, बिसप, पोप, जोसुकै होस्, उनीहरूबाट सुरु भएको होइन। सेवकाई चाहिँ परमेश्वरको चरित्र हो। परमेश्वर चाहिँ सेवा लिने हो त। परमेश्वर चाहिँ कस्तो खालको हुन्छ, उहाँको नेचर चाहिँ सेवा दिनुमा हुन्छ। त्यसले गर्दा प्रभु येशू ख्रीष्ट संसारमा आउँदाखेरि के भन्नुभयो? मानिसको पुत्र सेवा लिनुको लागि होइन, दिनुको लागि। अनि सेवाको हाइट पनि कतिसम्म भन्दाखेरि यहाँसम्म कि सबै पापीहरूको लागि आफ्नो के दिनुभयो? जीवन दिनुभयो। सेवा त्यस्तो खालको। अनि चर्चमा जहिले पनि अन्तिममा आशिषको प्रार्थना गर्छ नि त पास्टरले, होइन? त्यो तपाईँको दोस्रो कोरिन्थी 13 अध्यायको 14 पदमा लेखेको छ। के भन्छ? आज पास्टर अगुवाहरूले आशिषको प्रार्थना गर्दा पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति तपाईँहरूसँग रहोस् भनेर आशिष। वास्तवमा त्यो आशिष चाहिँ होइन, त्यो चाहिँ परमेश्वरको सेवकाई हो। त्यो चाहिँ त्रिएक परमेश्वरको सेवकाई हो। उहाँहरूले हामीलाई सेवा गर्दाखेरि अन्दाजमा गरेको छैन नि। नम्बर 1 त उहाँहरूले आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्याएको छ। अनि उनीहरूले एकअर्काको सिमाना मिचेको छैन, एकअर्कालाई होच्याएको छैन। पिताको के रहेछ क्षेत्र? पिता परमेश्वरको के अरे? प्रेम। पिताको काम चाहिँ के रहेछ? प्रेम गरिरहने, प्रेम गरिरहने, प्रेम गरिरहने, प्रेम गरिरहने, प्रेम गरिरहने। तपाईँको जहिले पनि विरोध गर्ने, तपाईँकोलाई जहिले पनि उल्टा सम्झिने, तपाईँको बदनाम गर्ने, तपाईँ माया गर्नु सक्छ? कति दिन सक्छ ल भन्नुहोस्, कति खेप सक्छ ल भन्नुहोस्। राम्रो तपाईँ आफै सोच्दा जहिले पनि तपाईँलाई खिसी गर्ने, जहिले पनि तपाईँलाई गिराउने, जहिले पनि तपाईँलाई बदनाम गर्ने, जहिले पनि तपाईँको आरिस गर्ने मान्छेलाई तपाईँ कति माया गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? राम्रो गर्नेलाई त गरिन्छ नि। उताबाट एक बटुका यसो माछा पकाएर भोलि मेरोमा चिकनको पुरा होइन, त्यसले कहिले दिँदैन, लगेर पुऱ्याउँदा पनि उल्टै बदनाम मात्रै गर्छ, ए, तेरो यो ठिक भएन, यो मसला भएन भनिबस्यो भने कति दिन चाहिँ दिनु सक्नुहुन्छ? मन गर्दैन। संसारमा हामीले पिताको प्रेम पाउने लायकको बेहोरा गरेको छ त? साँच्चै भन्नु पऱ्यो, प्रभु नपाउँदा कस्तो गरेको थियो? मैले के गरेको थिएँ, मेरो बाउले के गरेको थियो, बाजेले के गरेको थियो? कस्तो 1 वर्ष होइन, 10 वर्ष होइन, कति हजार हजार साल उहाँको विरुद्धमा पाप गरेको, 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 उहाँले चाहिँ माथिबाट प्रेम पठाएको, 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 प्रेम गरेको, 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 सक्छ त? सक्दैन। त्यो चाहिँ उहाँको सेवकाई हो। उहाँले सेवा पुऱ्याएको नि त हामीले। त्यसले गर्दा त यहाँ बाँचेर आएको छ हामी यहाँनिर चर्चमा बस्छौँ। नगरेको भए त हामी त उहिले त्यो बेला त उहाँसँग यस्तो शक्ति छ कि टुपुक्कै टिपेर लगेर नरकमा ला चोपडाएर हाल्दै त हुन्थ्यो नि। तर उहाँले गर्नु भएन। माया गर्नुपर्छ, माया। उहाँको विरुद्धमा एक ताल होइन, दुई ताल होइन, 100चोटि होइन, 1000 चोटि होइन, लाख लाख चोटि विरुद्धमा काम गर्दा पनि उहाँले माया गर्नुहुन्छ। त्यो चाहिँ पिता परमेश्वरको प्रेम भयो। त्यो उहाँको सेवकाई हो, हामीसँग, हामीलाई सेवा गरेको। हामी त जहाँनिर हामीलाई अलिकति बढी बढाइ गर्छ, त्यहाँ भिजिटिङ गएको गएकै, अनि त्यहाँनिर कहाँनिर अलिकति बदनाम गर्छ, मुस्किलले गयो, कोही कोही बेला गयो, त्यो उहाँ पास्टरको मात्र भनेको होइन, म आफू त्यस्तो गर्थेँ। सबै मान्छेको चाहिँ त्यस्तै हो। हामी तपाईँ आफू पनि भोलि पर्सि पास्टर अगुवा भयो भने हाम्रो आदतै त्यस्तो छ। जहाँ मलाई राम्रो भन्छ, त्यही ग्रुपमा हामी गफ मिल्दैन बस्यो। जहाँ अलिकति नराम्रो भन्छ, त्यो ग्रुपदेखि टाढो बसिहाल्छ नि त हामी। हाम्रो त त्यो खालको छ। अनकन्डिसनल लभ हामी एक्सटेन्ड गर्नु सक्दैनौँ नि, तर सेवकाई गर्दाखेरि चाहिँ त्यसरी गर्नुहोस्, अनकन्डिसनल गर्नुहोस्। यो जातको, यसको, योबाट मेरो यो भन्ने कुराहरू गर्नु हुँदैन। त्यसले मलाई के फाइदा हुन्छ, स्कोप के छ मेरो, यस्तो हिसाबले सेवकाई गर्ने होइन नि। अनकन्डिसनल प्रेममा बेसमा गर्नुहोस्। किनभने पिताले तपाईँ र मलाई हजारौँ साल, हजारौँ पिँढीमाथि उहाँले बिना कुनै कन्डिसन प्रेम गरेर सेवा गर्नुभएको छ।
आमेन, आमेन।
एकचोटि उहाँलाई ताली बजाउँ न। Father, we love you. हामी तपाईँलाई प्रेम गर्छौँ। Father, we love you. हामीलाई यस्तो शक्ति दिनुहोस् कि हामी तपाईँलाई अनकन्डिसनली माया देखाउन सक्छौँ।
आमेन।
है, त्यो चाहिँ हामीलाई गर्नुपर्छ। तर होइन नि, त्यतिकै अब माथि गएर भोटेले भेट्यो भने त माला जप्नु पनि बेर लाउँछ नि त्यो भर्सहरू त बनाएर, बुट्टी बनाएर हो, पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह बनाएर यसो एकै गरेर लहरा बोरिङ हुन्छ होइन। त्यो खालको होइन, व्यवहारमा पो ल्याउनु पर्यो। व्यवहार चाहिँ के रहेछ? अनुभव गर्नुपर्छ। अरे, बितामा मलाई मेरो बाउ, मेरो बाजे कस्तो के के मसानसँग बस्थ्यो तिनीहरू, कस्तो घिनलाग्दो काम गर्थ्यो, उहाँलाई विद्रोह गरेर आउने झर्नेहरूसँग पूजा गरेर बस्थ्यो। तर मलाई त्यति बेला माया गरेको, मेरो सन्तानै वंश नै उहाँले त्यति बेला आगोमा हालिदिएको भए हामी हुन्थेन। तर उहाँले हामीलाई अनकन्डिसनल माया गरेको कारणले गर्दा आइन्दादेखिको त म चाहिँ सेवा गर्नु पर्यो भने म कुनै कन्डिसन उहाँलाई राख्दिनँ भन्नुहोस्। मलाई सहायता दिनुहोस्, मलाई स्वास्थ्य दिनुहोस्, मलाई यो खालको स्कोप दिनुहोस् भने म कन्डिसनमा तपाईँको सेवा गर्दिनँ। किनभने तपाईँको प्रेम मैले बिना कन्डिसन पाएको छु भने म पनि तपाईँको राज्यमा सेवा गर्दा कुनै कन्डिसन बिना तपाईँलाई सेवा दिनेछु।
आमेन।
के चाहनु? आशिष पो पाउँछ कि भनेर मैले हालेको भेटी भन्नु भएन नि। दशांश दिएको चाहिँ बाप प्रभुले मलाई राम्रो, सबभन्दा राम्रो, मेरो कामबाट पुरा उन्नति दिएको। अनि हजार पिँढीमाथि अनुग्रह गरेर यहाँ ल्याएर बचाइरहेको छ। अनन्त जीवन र नयाँ पृथ्वी बनाएर राख्छु भनिरहेछ। अहिले पनि त्यस्तो सानो विचार लिएर बस्नु होइन त, साह्रो गाह्रो नि त। त्यसले गर्दाखेरि अब प्रभु येशू ख्रीष्टको अनुग्रह भनेको के हो? अनुग्रह भनेको के हो? अब सिम्पल तरिकाले नानीहरू जो पढ्दैछ उनीहरूलाई थाहा होला, टिचरले फेल भयो भने के थपिदिन्छ? ग्रेस मार्क्स थप्छ नि। ग्रेस मार्क्स थपेपछि, त्यो ग्रेस थपेपछि के हुन्छ? पास। हामी सबै फेल भएको हो, हामी टाकटुक फेल हो। कसैले पनि न हाम्रो धर्म, न हाम्रो कर्म, न हाम्रो कुनै कुराले पनि हामीले हाम्रो आफ्नो उद्धार गर्न सक्दैनौँ। हामी सबै फेल भएको हो। तर हाम्रो जग्गा ख्रीष्ट येशू प्रभु स्वर्गमा लाखौँ, करोडौँ, अरबौँ स्वर्गदूतहरूको आराधना सबै छोडेर यो पृथ्वीको सबभन्दा बीच भागमा आएर दुईजना चोरहरूको बिचमा 6 घन्टा खुट्टादेखि लिएर सबै ठाउँ डाङडुङबाट उहाँले ब्लड डोनेसन गरेर हाम्रो जग्गामा लिइदिनु। अनि हामी पास भयो। अनि मात्रै हामी पास भयो। अब त्यो पाइसक्ने मान्छे, अनुग्रह पाएर बसेको मान्छे, अब तपाईँले, हामी चाहिँ हाम्रो जातिहरूको लागि कुन चाहिँ क्रुसमा झुन्डिने हो? झुन्डिने कि नझुन्डिने? अब खालि प्रार्थना गरेर त हुँदैन त हाम्रो नेपालको लागि भनेर। क्रुस पनि बोक्नु पऱ्यो नेपालको लागि। दुईजना चोरहरूको बिचमा हामी पनि झुन्डिनु पऱ्यो। ढुक्कै सँगसँगै क्रुसै पताएर माथि ठोक्नु भनेको त होइन, तर अब झुन्डिनु, अब प्राइस पे गर्नु पऱ्यो नि त, किमत त चुकाउनु पऱ्यो नि। होइन, नेपाल गयो भने मेरो त भविष्य छैन त, मेरो त स्कोप हुँदैन त, ठुलो जग्गामा बस्नुपर्छ है, सहरहरूमा अनि पो मेरो राम्रो हुन्छ त भनेको खै क्रुस? प्रभु हाम्रो लागि त्यत्रो सबै छोडेर संसारमा आएर क्रुसमा अनुग्रह गर्नुभयो। तपाईँ र म नेपालीहरूको बिचमा, दार्जिलिङ, नेपालको विभिन्न विकट ठाउँहरूको लागि हामी पनि अनुग्रहको कारण बनेर जानुपर्छ। कहिले जाने? अब कहिले के गर्ने? खालि आफ्नैलाई मात्रै सोच्ने हामी। अनि कहिले मिसनरी हुने? कहिले चाहिँ त्यो पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति कहिले अनुभव गर्ने? होइन, खालि हरेक सङ्गतिमा त्यो आशिषमा त थापी बस्यो, बदलिँदै बदलिँदैन। अर्कोचोटि आउँछ त्यही ढाँटिरहेको छ, त्यस्तै गरेर अब फेरि आशिष अर्को ठुलो पास्टरले दिएर जान्छ, फेरि त्यस्तै चलिरहेको छ, व्यवहार कहिले बदलिँदैन। किन? किनभने हामीले त्यो कुराहरू प्र्याक्टिकली व्यवहारमा ल्याएको छैन। ल्याउनुपर्छ, त्यो कुराहरू सिक्नुपर्छ, एकदमै मजाले गर्नुपर्छ। कस्तो कस्तो काम हुन्छ नि हाम्रो मान्छेहरू, डरलाग्दो डरलाग्दो काम हुन्छ। यो सारा संसारमा हामी आशिष बन्न सक्छौँ, सबै मान्छेहरूको भित्रमा आशा ल्याउन सक्छौँ, तर त्यो काम हामीले व्यवहारमा गर्नुपर्छ। अनुग्रह कहिले भन्ने? अनुग्रह भन्दाखेरि फाइदा हुन्छ कि हुँदैन मलाई, यहाँबाट मेरो पछि भविष्य हुन्छ हुँदैन भन्ने होइन नि। प्रभुलाई के फाइदा हुन्छ? हामी उहाँ क्रुसमा झुन्डिँदाखेरि म जस्तो घिनलाग्दो मान्छेबाट उहाँलाई के फाइदा? म जस्तो त उहाँले हजारौँ अर्को बनाउँदा हुन्थ्यो नि, मलाई नरकमा हालेर।
के फाइदा? उहाँको प्रेम, उहाँले आफ्नो स्वरूपमा बनाएको आत्मा यहाँ डिपोजिट गरेको, माया गर्नुभएको, यस्तो सृष्टिकर्ता जसले आफ्नो सृष्टिलाई आदर गर्नुहुन्छ, आफ्नो सृष्टिलाई माया गर्नुहुन्छ, सेवा पुऱ्याउनुहुन्छ, तर भित्रबाट फुटेर आउँछ, साह्रो पर्छ। किन चाहिँ प्रभु, म किन स्वार्थी भएको, केही गर्नु नसके के भएको यो? जब तपाईँले हाम्रो लागि कुरा गर्नुभएको छ, अनि यो कुरा चाहिँ भित्रबाट थाहा गर्नुपर्छ, महसुस गर्नुपर्छ। प्रभु येशू ख्रीष्टको अनुग्रह भनेको चाहिँ त्यो हो। अनि हामी अनुग्रह गर्नु जान्नुपर्छ। अनुग्रह भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जुन चाहिँ हामी पाउनु लायकको छैन, हामी त्यो खालको आशिष पाउनु लायकको हामी छैनौँ, we don't deserve, हाम्रो त्यो मेरिटले गर्दा होइन, हामी पाउनै पाउँदैन त्यो, तर उहाँले हाम्रो जग्गा लिइदिनु भयो, त्यसलाई अनुग्रह भन्छ। अहिले कतिवटा जाति होला जसलाई तपाईँ माया गर्नु पर्दैन, तपाईँले गर्नु नपर्दा हुन्छ, गर्नु मनै लाग्दैन, तर यदि तपाईँ त्यसलाई माया गरेर त्यहाँ एक्स्ट्रा माइल हिँड्नुभयो, त्यो तपाईँको ग्रेस हो। त्यो तपाईँले ग्रेस गरेको नि त, तपाईँको फ्युचर केही नसोचेर ढङ्गै त्यहाँ गइदिनु भयो भने त्यो चाहिँ ग्रेस हो नि त, प्र्याक्टिकली ग्रेस तपाईँ भएर गएको नि त। अनि तपाईँ ख्रीष्टको पाइलामा टेकेको नि त। होइन, यिनीहरू यस्तो अनपढ बुढाबुढी यस्तोलाई स्याहारेर मैले के फाइदा भन्यो भने त के भयो? मेरो त एकदमै स्कोप छ त। होइन, जब प्रभुले देखाउँछ, हामीले यो कुराहरू सिक्नुपर्छ। सेवकाई चाहिँ त्यसले गर्नु, प्रेममा, ग्रेसमा गर्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ थर्डमा चाहिँ पवित्र आत्माको के अरे? सङ्गति। मलाई यो कुरा चाहिँ साह्रो कतिजनालाई मन दुख्छ होला, चोट लाग्छ होला, तर मैले यो व्यक्तिगत पर्सनली नलिदिनु होला, तर मैले भन्नुपर्छ, जुन कुरा मलाई परमेश्वरले भित्रबाट कन्भिक्ट गर्छ, यो कुराहरू भन्नुपर्छ। पवित्र आत्माको सङ्गति, यो त कति साह्रो मलाई रुनु मनपर्छ कोही बेला। सङ्गति, कतिजना श्रीमान केटाकेटीहरू विवाह हुन्छ, केटीले केटालाई मन पराउँदैन, बिचमा छोडिदिन्छ। कतिजना केटाले केटीलाई धोका दिएर चलिदिन्छ। कतिजना इभन नानीको आमाहरूले आफ्नो नानी छोडेर अर्कोसँग गएको छ। कतिजना बाउले त्यो आफ्नो छोरी, बुढी र नानी छोडेर चाहिँ अर्कोसँग चलेको छ। कतिजना छोराछोरीहरू यस्तो छ कि बाउ आमालाई सँगसँगै ल्याएर चिनाउनु पनि चाहँदैन, सँगै लानु पनि चाहँदैन, किनभने मेरो बाउ देखाउनु लायकको छैन, मेरो आमा गरिब, मेरो यस्तो अनपढ, यस्तो भनेर त्यस्तो खालको आइडेन्टिफाई गर्नु नसक्ने मान्छेहरू पनि छ। तर याद गर्नु होला, यहाँबाट चाहिँ लेसन सिक्नुपर्छ। पवित्र आत्मा परमेश्वर पनि त्रिएक परमेश्वरमा उहाँ बराबर हुनुहुन्छ, उहाँ पिता बराबर, उहाँ पुत्र, पवित्र आत्मा तिनैजना कोही ठुलो कोही सानो होइन, उहाँ बराबर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरलाई पनि स्वर्गमा लाखौँ करोडौँ स्वर्गदूतले आराधना गर्थे, तर उहाँ स्वर्गको सबै आनन्द छोडेर पेन्टिकोस्टको दिन यो पृथ्वीमा तपाईँ र म जस्तो मान्छेलाई फलो गरेर, हामी जस्तो मान्छेको पिछा गरेर साथ दिनका लागि पृथ्वीमा आउनुभएको छ। त्यो दिनदेखि उसो कहिले पनि उहाँ स्वर्ग फर्केर जानुभएको छैन। त्यो दिन मात्र उहाँ स्वर्गमा जानुहुन्छ जुन दिन चर्चलाई सँगसँगै ल्याएर छोडेर जानुहुन्छ।
आमेन।
अब सोच्नुहोस् त, अब सोच्नुहोस् त, कुन चाहिँ यस्तो अगुवा छ, कुन चाहिँ यस्तो पास्टर छ, कुन चाहिँ यस्तो बाउआमा छ, आफ्नो नानीको पछि त्यति साह्रो सधैँ लाग्ने, सधैँ लाग्ने, सधैँ लाग्ने, सधैँ लाग्ने को छ? तर पवित्र आत्मा परमेश्वरले हामीलाई 24 घन्टामा 1 सेकेन्ड पनि छोड्नु भएको छैन। हाम्रो पछि हिँडेको, हिँडेकै, हिँडेको, हिँडेको, म पाप गरेको, गरेको, स्वार्थी विचार गरेको, घिनलाग्दो जीवन, कहिले उहाँलाई वास्ता गर्दैन, निछौमै बसिरहनु भएको छ, उहाँ रुनुहुन्छ, म यस्तो घिनलाग्दो बोलिरहेको हुन्छु, घिनलाग्दो व्यवहार गरेर उहाँ त्यति बेला स्वर्ग गएको, मलाई नरकमा हालेर स्वर्ग जाँदा हुने हो। उहाँसँग त्यस्तो अधिकार छ, उहाँसँग त्यो शक्ति छ, तर पनि उहाँले गर्नुहुन्न। मेरो पछि लागेको, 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 अन्तिम साससम्म पनि हाम्रो पछि लाग्नुहुन्छ। जसरी पनि म यसलाई उद्धार दिएर न्याय पृथ्वीमा लान चाहन्छु, त्यतिको कमिटमेन्ट गर्ने को हुनुहुन्छ? को छ त्यति साह्रो समर्पित भएर सेवा पुऱ्याउने? हामीलाई त सेवाकाई गर्दाखेरि अलिकति दुःख पऱ्यो भने छोडिदिन्छ, बदलिदिन्छ, हामी सेवाकाई छोडिदिन्छौँ। उहाँले हामीलाई छोडेको छ? छोडेको छैन। हामी तपाईँ मलाई हाम्रो विश्वासी जीवन याद गर्नु, म 22-23 वर्ष भयो सेवाकाईमा आएको, मलाई थाहा छ मैले कतिचोटि यस्तो खालको काम बिगारेको छु, तर उहाँले मलाई त्याग्नु भएको छैन। किन? पवित्र आत्माले समर्पण गर्नुभएको छ, म यसलाई सङ्गति दिइरहन्छु, म यसलाई गाइड गरिरहन्छु।
हामी गाइड गर्नु सक्दैन त। एउटा मान्छे नयाँ विश्वासी दुई खेप, तीन खेप, चार खेप, पाँच खेप, 10 खेप त्यसलाई लिनु जाँदा पनि नआएर ढाँटेको ढाँटेको गरोस् त, 10 खेप गयो भने जहाँ नरकै जाउँछ, हामी छोडिदिन्छौँ। तर पवित्र आत्मा परमेश्वरको अगाडि हामीले त लाखौँचोटि गर्नुपर्ने छ। उहाँले हामीलाई ढाक्नु भएको छ। Why not हामी एकचोटि उठेर पिता, पुत्र, पवित्र आत्मालाई एकचोटि अझै पनि जोडले ताली बजाउनु। धन्यवाद। पिता परमेश्वर, we love you. हामी तपाईँलाई प्रेम गर्छौँ। ख्रीष्ट येशू, तपाईँको अनुग्रहको लागि धन्यवाद छ। पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई कहिल्यै पनि नछोडेर, जहिले पनि हाम्रो हित सोचेर, तपाईँको विरुद्धमा कस्तो कस्तो गर्दा जहिले पनि सङ्गति दिइरहनु भएको लागि धन्यवाद छ। सो म यो खालि आशिषको रूपमा लिँदिनँ। अबदेखि त म प्र्याक्टिकली सेवकाई गर्दा म पनि तपाईँको पाइलालाई पछ्याएर यो कामहरू गर्दैछु। मेरो परमेश्वर, तपाईँलाई के दिन सक्छु र? सो एम्प्टी प्रभु, म तपाईँको अगाडि आउँदाखेरि यति साह्रो जिरो, यति साह्रो घिनलाग्दो, यति साह्रो तल, यति साह्रो खल्लो, यति तल देख्छु प्रभु। अनि जे छ, it's all because of you, प्रभु, सबै तपाईँको कारण हो। मेरो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। आइन्दादेखि उसो प्रभु, मैले सेवकाई चाहिँ कुनै सोखको लागि म गर्दिनँ, मेरो करियरको लागि गर्दिनँ। जस्ट because तपाईँले मलाई प्रेम गर्नुभयो, मलाई हामीलाई सेवा दिनुभयो। अनि तपाईँ मानिसको पुत्र सेवा दिनको लागि, सेवा दिनको लागि यहाँसम्म कि आफ्नो जीवनसम्म दिन आउनुभयो। म कन्डिसनमा काम गर्दिनँ। म मेरो प्रार्थना, मेरो आराधना, मेरो कुनै पनि कुरा कन्डिसनमा गर्दैछु। Just want to love you, प्रभु, म तपाईँलाई प्रेम गर्न चाहन्छु।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
कोही छैन महिमाको योग्य।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ।
प्रभु।
अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
अरू कोही छैन आदरको योग्य।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
कोही छैन महिमाको योग्य।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
उचाल्छु,
उच्च स्थानमा ख्रीष्ट तपाईँ महान पुजारी।
उचाल्छु,
उचाल्छु तपाईँलाई सबभन्दा माथि। आउदामा छु।
उहाँलाई पिता, पुत्र, पवित्र आत्माको सबैभन्दा बेस्ट तपाईँ के भन्नु चाहनुहुन्छ? सबैभन्दा भित्र तपाईँको गहिरो शब्दबाट मलाई एक्सप्रेस गर्नुहोस्।
Yes, Lord. Yes, Lord.
Just express your love.
Yes, Lord. Yes, Lord.
यति बेला केही नमाग्नुहोस्। निको हुन नचाहनुहोस्, जेसुकै होस्, मरे पनि मरोस् प्रभु, के छ, मेरो प्रभु मसँग छ।
धन्यवाद। Oh, yes, yes, yes,
तर यति मात्र भनिदिएँ, म तपाईँलाई प्रेम गर्छु।
yes.
तपाईँ जस्तो सुन्दर कोही पनि छैन। तपाईँलाई म कोहीसँग पनि तुलना गर्दिनँ प्रभु।
Yes, yes,
देखिने नदेखिने कुनै थोकसँग म तुलना गर्दिनँ प्रभु।
yes,
तपाईँ बियोन्ड मेरो expression हो प्रभु, मेरो शब्दहरूदेखि बाहिरको हो तपाईँ।
yes, yes, yes.
तपाईँ परमेश्वर मेरो सुरु अनि अन्त हुनुहुन्छ। You are so majestic. तपाईँ जस्तो महिमित, गौरवमय, प्रतापी, व्यापी अरू कोही पनि छैन प्रभु। म तपाईँलाई यो गरी सबैभन्दा माथि उचाल्छु। I just want to lift your name, प्रभु, exalt सबैभन्दा माथि। किन तपाईँले आफ्नो वचनमा भन्नुभयो, जब तपाईँ तिमीहरूले मानिसको पुत्रलाई सबैभन्दा माथि उचाल्छौ, म मानिसहरूलाई म कहाँ खिचेर ल्याउनेछु।
Jesus, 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 amen.
I know for sure प्रभु, यो न्यू छतरपुरमा हामीले जब तपाईँलाई यहाँबाट उचाल्छौँ, तपाईँ परमेश्वर यहाँ वरिपरि भएको सबै मान्छेलाई आफ्नो पवित्र आत्माको सामर्थ्य अनि शक्तिद्वारा खिच्नुहुनेछ, काम गर्नुहुनेछ, हामी विश्वास गर्छौँ।
Hallelujah. Oh, Lord. Amen, amen. Jesus, hallelujah.
हे परमेश्वर, हामी सबैभन्दा माथि तपाईँलाई उचाल्छौँ। यो गरी तपाईँको प्रियजनहरू त्यहाँनिर एक एकजनाको जीवनमा कुनै चोटहरू छ भने healing गरिदिनुहोस्, सबै निको भएको होस्।
Oh, oh, Lord. Yes, yes,
अरूले हेपेको छ, अरूबाट केही नराम्रो चोट पाएको छ, श्रीमानबाट चोट पाएको छ, श्रीमतीबाट चोट पाएको छ भने तपाईँको प्रेमले भरेर सबै निको पारिदिनुहोस्।
yes. Jesus. Oh, Lord, oh, Lord.
तपाईँले त्याग्नु भएको छैन, तपाईँले सक्नु भएको छैन। पवित्र आत्माले 24 घन्टा 7 प्रत्येक मिनट प्रत्येक सेकेन्ड तपाईँ स्वर्ग नगएर यहाँ पर्खिरहनु भएको छ। एक एक स्टेप हाम्रो पछि हिँड्नु भएको छ। हामी तपाईँको त्यो उपस्थितिलाई अब महसुस गर्छौँ अनि हामी तपाईँमा सुरक्षित पाउँछौँ आफूलाई, यति साह्रो सुरक्षित प्रभु, चाहे यहाँनिर जस्तो सुकै खतरा किन नहोस्, तर हामी जान्दछौँ हामी तपाईँसँग छौँ, हामी सुरक्षित छौँ।
Yes, yes, yes. Yes, yes, yes. Amen.
अनि यहाँको यात्रापछि हामी तपाईँसँग स्वर्गमा हुनेछौँ।
Oh, Lord. Yes, yes,
अन्तिममा तपाईँले हामीलाई नयाँ पृथ्वीमा ल्याउनु हुनेछ, 1000 सालको राज्यमा पनि तपाईँले ल्याउनु हुनेछ।
yes, yes, yes.
हामी आनन्दित छौँ।
Oh,
What a wonderful प्रभु, तपाईँले हामीलाई कस्तो फ्युचर दिनुभएको छ, कस्तो स्कोप दिनुभएको छ।
yes. Amen.
यस कारणले गर्दा हामी फेरि पनि तपाईँलाई यो भन्छौँ, तपाईँ जस्तो अरू कोही पनि छैन, कोही छैन।
Amen. Oh, Lord. Oh, Lord.
हामीले जीवन म त हजारचोटि शहीद भयो भने पनि तपाईँको ऋण चुकाउन सक्दिनँ प्रभु, सक्दिनँ। ल करोडौँ वर्ष आयु पाएर लाखौँ शब्दमा, लाखौँ भाषामा, हजारौँ जिब्रोद्वारा तपाईँलाई प्रशंसा गर्यो भने त्यो अधुरो हुन्छ।
Yes, yes, yes. Amen. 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 Yes, yes.
तर यति चाहिँ हो, आज चाहिँ म तपाईँलाई यति मात्र भन्छु, म जस्तो छु त्यस्तै तपाईँको अगाडि आएको छु।
Yes, yes, yes. Yes. Amen. Amen.
And I want to give you best, सबै दिन चाहन्छु।
Oh, Lord.
I want to give you everything, केही नराखेर म दिन चाहन्छु।
Yes, yes, yes.
म आफै आफूलाई दिन चाहन्छु। मलाई भन्नुहोस् प्रभु, मैले के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, कसरी तपाईँको हातको हतियार हुनुपर्ने मलाई भन्नुहोस्।
Yes, yes. Oh, Lord. Amen. Amen. Oh, oh, Lord. Amen.
म गर्छु प्रभु।
Jesus.
म त्यहाँ स्कोप हेर्दिनँ, म त्यहाँनिर केही हेर्दिनँ, मेरो फ्युचर हेर्दिनँ प्रभु, तर मलाई जे भन्नुहुन्छ म त्यो काम चाहिँ पक्का गर्छु प्रभु, मलाई भन्नुहोस्।
Yes. Yes, yes. Oh, yes. Jesus. Oh, Lord.
ओ रिवा शान्दुरे बाबा मखारे बाबा सिन्देरे खेरे बाबा। Welcome Holy Spirit. पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ।
Yes, yes.
Minister गर्नुहोस् आफ्नो छोराछोरीलाई, अभिषेक गर्नुहोस्।
Yes, yes.
कोरी शान्ति। Thank you Lord Jesus. हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा आदर, महिमा, प्रशंसा तपाईँलाई। Oh Jesus, thank you Lord. Thank you Lord.
Amen.
Oh येशू, तपाईँलाई धन्यवाद।
Jesus.
तपाईँ जस्तो कोही पनि छैन।
Oh, Lord.
Oh, love you.
Yes, yes. Amen.
हृदयबाट म तपाईँलाई प्रेम।
Hallelujah.
Thank you.
Hallelujah.
Express.
Amen. Amen.
Oh Jesus, thank you प्रभु।
Jesus.
के कहाँबाट भन्नु प्रभु?
Jesus. Jesus.
कोही छैन।
Amen.
I want to say I love you, प्रभु। म तपाईँलाई प्रेम गर्छु।
Jesus.
I love you.
Yes.
I want to love you. म तपाईँसँग यति साह्रो म्याडली लभमा फस्न चाहन्छु, पागल हुन चाहन्छु प्रभु।
Jesus. Amen.
म Restless हुन चाहन्छु तपाईँको प्रेममा, पगला जस्तो म हुन चाहन्छु प्रभु।
Amen. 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 Yes, Lord.
बरु मान्छेले जेसुकै भन्नु, म चाहिँ यति I want to fall in love with you madly.
Hallelujah. Yes, yes, yes.
गहिरो एकदम रेस्टलेस भएर म जान चाहन्छु।
Hallelujah.
Every moment I want to think about you, प्रभु।
Oh, Lord.
प्रत्येक सेकेन्ड, प्रत्येक आवर म तपाईँको बारेमा सोच्न चाहन्छु।
Hallelujah. Amen.
I don't want anything, प्रभु।
Jesus.
मलाई सुन चाहिँदैन, चाँदी चाहिँदैन, घर गाडी केही चाहिँदैन प्रभु।
Oh, yes, yes, yes.
I want you, प्रभु। मलाई तपाईँको खाँचो छ, तपाईँको उपस्थिति खाँचो छ।
Amen. Oh, Lord.
Yes,
Thank you, Lord Jesus. तपाईँलाई मेरो हृदयबाट फेरि पनि धन्यवाद चढाउँछु। Oh, Jesus. Bless the Lord, oh my soul, oh my soul, worship His holy name.
Amen, amen.
Sing like never before, oh my soul, worship His holy name. Bless the Lord. Bless the Lord, oh my soul, oh my soul, worship His holy name. Sing like never before, oh my soul, worship Your holy name. Lord, I worship Your holy name. Worship Your holy name. परमेश्वर, जब म यहाँबाट चर्चबाट रिलिज हुँदाखेरि बाहिर जेसुकै होस्, तर मलाई यही वर्सिपिङ स्पिरिटमा रिलिज गर्नुहोस्।
Amen. Hallelujah.
Every moment, चाहे जस्तो सुकै मैले त्यहाँ अप्ठ्यारो सिचुएसन महसुस काउन्टर होस्, येट म आज कमिट गर्छु, I will worship.
Yes, yes. Amen.
त्यो समयमा म तपाईँको उपस्थितिमा तपाईँलाई आराधना गर्दछु।
Yes, yes.
धन्यवाद प्रभु, यो सबै सङ्गतिको लागि, तपाईँको दास हामी छोराछोरीहरूको लागि।
Yes.
प्रत्येकलाई तपाईँले आज चाहिँ एउटा आराधना र प्रेमले भरेको निको भएको हृदयको साथ यहाँबाट रिलिज गर्नुभयो। कोही जाति कुनै ठुलो सानो छैन, यहाँ कोही थिचेको होचेको छैन। प्रभु, तपाईँको नाउँमा हामी स्वतन्त्र भएका छौँ। तपाईँलाई धन्यवाद आजको यो सेवकाईको लागि मलाई यो मौका दिनुभयो प्रभु। र अरू दिन जब तपाईँले हामीलाई समय दिनुहुन्छ, हामी निश्चय तपाईँको सिद्धान्त, वचनको सिद्धान्तहरू स्टेप बाई स्टेप सिक्ने सबैलाई समय, मलाई पनि उहाँ सबैलाई एउटा समय दिँदा हामी त्यो कुराहरू गर्न सकौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदै अब उसको सबै समय तपाईँको हातमा दिँदै, प्रभुलाई सबै महिमा दिँदै, म आफूलाई, हामी मालती उराँव जसको प्रभु हामी यहाँ उपचार गरिरहेका छौँ, उसलाई तपाईँको हातमा दिन्छौँ। एउटै कुरा हो, प्रभु, शरीर त एक दिन विनाश हुन्छ, चाहे त्यो जाति होस् या नहोस्, तर प्रभु हामी चाहन्छौँ यदि निको भएर तपाईँको महिमा हुनेछ। तर साथसाथै तपाईँको इच्छा जसरी पनि त्यो छोरी तपाईँलाई नचिनी ग्रहण नगरी चाहिँ पृथ्वीबाट नगएको।
Yes.
यो मेरो प्रार्थना। तपाईँलाई धन्यवाद चढाउँदै